जिल्ला ट्राफिक कार्यालयको सहकार्यमा पर्वत यातायात व्यवसायी समितिले बस तथा जीपहरुमा स्टिकर टाँस्न थालिएको हो। यात्राका क्रममा यात्रुहरुलाई आइपर्ने समस्याको तत्काल समाधान गर्ने उद्देश्यले यस्तो अभियान थालिएको हो। स्टिकरमा सम्बन्धित सवारी साधनको नम्बर, सवारी धनी तथा पर्वत यातायात व्यवसायी समितिको कार्यालयको सम्पर्क नम्बर र जिल्ला ट्राफिक कार्यालय तथा प्रहरी कार्यालयको सम्पर्क नम्बर उल्लेख गरिएको छ। यात्रुहरु हतार हतारमा सवारी साधनमा चढ्ने र ओर्लदा पनि हतारमै ओर्लने भएकोले उनीहरूलाई आफू चढेको सवारी साधनको नम्बर पनि थाहा नहुने हुँदा केही सरसामानहरू छुट्ने तथा अन्य कुनै कारणले पीडित बनेमा सम्बन्धित ठाउँमा सम्पर्क गर्न सकुन् भनेर यस्तो अभियान थालिएको प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।
गाडीमा चाहिँ कहिलेकाहीँ सामान हराउने, कम्प्लेन आउने, त्यसपछि चाहिँ त्यो मान्छे जिल्ला प्रहरीमा पुग्ने अथवा ट्राफिक प्रहरीमा आउने, व्यवसायी सङ्घको कार्यालयमा आउने र त्यो कतिपय उहाँहरूको इन्फर्मेसन चाहिँ त्यो अपुरो हुने। हरियो रङको गाडी छ भनौँ, त्यो हरियो रङको गाडी कतिवटा छ, कतिवटा त्यो के गरी साध्य हुन्छ त्यहाँ केलाएर बडा अप्ठ्यारो भयो। अब के गरी यसलाई चाहिँ गर्ने, यसलाई चाहिँ यो समस्यालाई के गरी समाधान गर्ने भनेर चाहिँ सोच विचार गर्दा एउटा गर्ने कुरा एउटा रह्यो र अर्को चाहिँ अहिले ट्राफिक साहबले भन्नुभयो सवारी निर्देशिकामा प्रष्ट रूपमा त्यो गाडीको नम्बर यात्रुहरूले देखिने गरी टाँस्नुपर्छ भनेर लेखिएको।
यता पर्वत यातायात व्यवसायी समितिले सुरक्षा निकायको अनुरोधमा पर्वत यातायात व्यवसायी समितिमा दर्ता भएका बस तथा जीपमा स्टिकर टाँस्न थालिएको बताएको छ। यस्तो कारणले यात्रा गर्ने यात्रुको सुरक्षामा थप टेवा पुग्ने विश्वास लिएको समितिका अध्यक्ष पूर्णबहादुर मल्लको भनाइ छ। पहिलो चरणमा पर्वत यातायात व्यवसायी समितिमा दर्ता भएका सवारी साधनहरुमा उक्त स्टिकर टाँसिने र बिस्तारै पर्वतबाट छुट्ने लामो तथा छोटो दूरीका सबै खाले सवारी साधनहरुमा स्टिकर टाँसिने जनाइएको छ। प्रहरी तथा यातायात व्यवसायीहरूले पर्वतमा सञ्चालन हुने करिब 50 सवारी साधनहरुमा स्टिकर टाँसेको जानकारी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।